मासु, साग, भात। ल त गाइजहरू, मैले यहाँ मेरो छोराछोरीलाई एउटा गिफ्ट, एउटा एउटा गिफ्ट दिन आँटेको यो। त्यही भएर अहिले त्यो होस्टेलको दिनहरू सम्झिँदा यस्तो गिफ्ट दिँदा कति मजा लाग्छ क्या मलाई चाहिँ। अनि शनिबार चाहिँ पानी नपर्नु के भएको एक दिन बिदामा चाहिँ। हिजोलाई यहाँ म्याथ प्र्याक्टिस गराउँदैछु अलिअलि। सबै आउँछ आउँछ भन्छ नि। उसलाई चाहिँ गुलुलाई चाहिँ अब भमिट हुन आँटे जस्तो भयो भने यहाँ कागज पानी बनाएर पढ्न पनि मान्दैन, बिरामी पनि भयो ठ्याक्कै। Hello, good morning to everyone, welcome to my today's Saturday's vlog. Okay, आज स्याटरडेको भोलि आउन सक्छ। र आज चाहिँ म हामी त हिजो राति ढिलो भएर तल बहिनीहरूकोमा आएको छौँ नि त, यहाँ बहिनीहरूकोमै छौँ। यहाँ एउटा रुन्ची बिहान बिहानदेखि यहाँ ब्याड लक देखाइरहेछ रुएर। किन रोएको भन्दाखेरि उसको मामुहरू अनि अरू भाइहरू क्या, अनि यहाँनिर मम्मी पापाहरू सबैजना उहाँहरूको त्यहाँ मन्दिर जानुभएको थियो क्या अघि भर्खरै। अनि यो पनि जान खोजेर ओ my God, यस्तो छ यो त, यस्तो छ। खासमा लाने चाहिँ भन्नुभएको थियो, फेरि उसको लुगा छैन भने ऊ गयो, लुगा त उसको त थियो, सुज पनि यही थियो छ चाहिँ। ऊ गयो भने उसको दादा पनि जाने अरे, उसको दादा कम्ताको एनिमी हो कि, यसको एनिमी। अनि ऊ पनि जाने रे, गुरु गयो भने त म पनि जाने भनेर भन्दै थियो। अनि फेरि गुलुको नि हेजीको लुगा छैन, लान त दुवैलाई लाने भन्नुभएको थियो, तर लुगा छैन क्या। गुलुको चाहिँ थियो, हेजीको चाहिँ लुगा छैन। अनि त्यही हो, ल रुँदै बसेछ। उनीहरू बहिनीहरू कहाँ पुगिसक्यो होला, यति बेला पुग्न आँट्यो होला मन्दिर। त्यो पनि झरी परे परे छ, आँखाबाट आँसु आँसु झरा झरै छ गुलुको चाहिँ। यस्तै छ, धेरै बाहिर हिँड्न के अरे बानी भएपछि ऊ भएपछि यस्तै हो। ल भोलिदेखि इक्जाम छ। अब यहाँनिर चिया सिया खाएर हामी पनि माथि जान्छौँ। मेरो लुगा धुनुपर्ने छ। ल ल नजाऊ, यहीँ बस, माथि नजाने रे मेरो फुच्ची चाहिँ। ल आज गुड मर्निङ भएन, ब्याड मर्निङ भयो त एउटा रुएर नजाने रे यो चाहिँ। अनि त्यही होला, अब आज के के हुन्छ देखाउँछु ल। आज चाहिँ गएर लुगा धुनुपर्ने छ धेरै सबसे फर्स्टमा चाहिँ। अनि मेरो बच्चाहरूलाई पनि पढाउनु पर्ने छ, त्यही होला। अरू त अपडेट केही पनि छैन ल। सबैले भ्लगमा हेरेर गुलु न रुन्ची रुन्ची भन्छ। होइन मिल्छ कसैले मेरो गुरुलाई कमेन्ट गर्ने होइन है रुन्ची रुन्ची भनेर। त्यो भ्लग गरौँ भनेर क्यामेरा चलाउनु अघिबाट गरेको, बहिनीहरू फोनमा बोले भएन नगरेको। चिया सिया सबै सकिन आँटिसक्यो डुरन। हामी चाहिँ चिया खाँदैछौँ क्या। हिजो पानी नपरोस् भनेको पानी पऱ्यो यार, कसरी लुगा धुनु। शनिबार चाहिँ पानी नपर्नु के भएको एक दिन बिदामा चाहिँ। अनि मैले हिजो बेलुका ए भगवान् भोलि चाहिँ पानी नपरोस्, मजा घाम लागोस् भनेको थिएँ नि। अनि गुरुले चाहिँ बिहान भगवान्ले तपाईँको कुरा सुन्नु भएन अरे, अनि किनकि पानी कस्तो परिरहेछ नि त। त्यही होला। उसलाई चाहिँ गुलुलाई चाहिँ अब भमिट हुन आँटे जस्तो भयो भने यहाँ कागज पानी बनाएर दिएको, लास्टमा त खाने चिया नै रहेछ, चिया नै रहेछ, चिया नै रहेछ।
सबै यो त घुमेर काका गरेर पढाइ बिगारिसक्यो।
सिँगाने, सिँगाने, सिँगाने। अब यिनीहरूको ट्याप स्याप पनि राखिदिनुपर्छ माथि गएर, किनकि इक्जाम स्टार्ट फ्रम टुमारो। त्यसैले ओके। ल माइली डनले के के भन्दैछन्?
उहिले बामन पाउने थियो।
बाटोमा त भ्लग बनाउनै बिर्सेछु। ल हामी चाहिँ बाहिर गएर आएको थियौँ क्या बहिनीको लागि पेपर। अनि अलिअलि यो गुलुले चाहिँ के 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 खान खोजेर मैले के मलाई चाहिँ डायमन्ड ल्याएको, हेजीलाई मुटु, गुलुलाई चाहिँ जाँते ल्याएको, जाँते। सबैको आफ्नै चोइस। त्यही लिन गएर हामी आएको। यहाँ हेजीले चाहिँ अघि नै मेरो हटस्पट चलाउँदै थियो नि त, मसँग डाटा इनफ छ नि, हटस्पट चलाउँदै थियो। अनि अब अघि म गएपछि अफ भयो त्यसको, अब अहिले फेरि कन्टिन्यू आयो। ल पसल गएर आयो, पानी रोकेको मौका पारेर।
मम्मी हेर्नु न।
हेजी भोलि के को इक्जाम?
म्याथ।
सबै आउँछ?
अँ।
गोलु के को इक्जाम?
म्याथ।
सबै आउँछ?
अँ।
ल मेरो बच्चाहरू यस्तो ट्यालेन्टेड, यस्तो कन्फिडेन्स छ, देख्नुभयो, एउटा केही पढेको छैन, केही लेखाएको छैन, सबै आउँछ अरे। आमामा घाम लाग्यो त, लुगा धुनुपर्ने छ आज बहिनीकोमा जाउँ, लुगा धुनुपर्ने छ, लुगा चाहिँ सब माथि छ, my goodness. अनि हेजीहरू चाहिँ मेरो हटस्पट चलाउँदैछ नि त मेरो डेटाबाट। म चाहिँ टोइलेट गएको, मेरो टोइलेटको ढोकामा आएर बस्छ, चलेन रे, अनि टोइलेटको ढोकामा आएर बस्छ। भगवान्, what can I do? ल अब छिटो छिटो खानासाना खानुपर्छ नि, माथि जानुपर्छ। बहिनी पनि अब यहाँ लुगा धुने छ अरे अलिकति, अब म खाना बनाउँछु। ओके, यस्तै छ, यस्तै छ जिन्दगानी दर्पण छाया। उसले चाहिँ यहाँनिर धुँदैछ पाङ्रा। झन् कहीँ नपाउने आमामा, यो जाते त कहीँ पनि नपाउने, तलदेखि खोज्दै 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 आएको, झन् यही अगाडि रहेछ क्या।
नजिकको धाम चाहिँ हेला भन्छ नि त्यस्तै क्या। अब हामीले यहाँ नसोधी तल तल गएको थियौँ, तल तल ठुल्ठुलो छ नि त, तलदेखि खोज्दै आएको काहीँ नपाएर बल्ल यहाँ पाएको। यो चाहिँ गुलुनालाई मनपर्छ, गुलुनालाई त मन त हामीलाई पनि पर्छ, गुलुनालाई पनि मनपर्छ, अनि त्यही भएर ल्याएको। ल अब पकाउनुपर्छ खाना। कति पछि मैले यहाँ भान्सा गर्दैछु क्या, कति भयो भान्सा नगरे जस्तो लाग्छ कि। भान्सा चाहिँ ल यहाँ मासु छैन, मात्र डायमन्ड अनि यो जाँते अनि यस्तो मुटुहरू के, मुटु थुप्रै ल्याइदिएको। यो मेरो बच्चाले थुप्रो मन पराउँछन् मुटु, त्यही भएर आज चाहिँ यस्तो पकाउनु लागेको छु मैले। Welcome to my kitchen. उसलाई देखाउनु पर्ने रहेछ, के देखाउनु? अब म पकाउनतिर लाग्छु। Okay okay okay. अनि फेरि अब यहाँ त बहिनीहरूको किचन हो नि त, बहिनीहरूको पनि किचन आउँदा त कस्तो कस्तो लाग्ने क्या, अब के सामान कहाँ छ भन्ने थाहा हुँदैन नि त हामीलाई, अनि सबै खोज्नुपर्छ नि त। अब आफ्नो भयो भने थाहा हुन्छ के सामान कहाँ छ भनेर। बहिनी चाहिँ अब लुगा धुनु गएको छ, अलिअलि घाम लागेको छ नि त। अनि हामी खाना खान्छौँ अनि माथि नै जान्छौँ, मेरो पनि लुगा धुनुपर्ने छ। ओके, यहाँ चाहिँ बत्ती कम छ कि लाइटै छैन, अनि त्यही भएर लाइन जोइन गरेर यसरी लाइट बाल्नु भएको छ क्या। अनि यहाँ अलिक लाइट आउँछ नि, आइडिया आइडिया। ल अब एकछिनमा भेट्नुपर्छ, तर राम्रो हुँदैन, मैले पकाएको मिठो हुँदैन, राम्रो हुँदैन, मलाई थाहा छ। मैले भन्दा त मेरो हस्बेन्डले कति मिठो कति राम्रो बनाउनुहुन्छ, मलाई चाहिँ आउँदैन प्लिज। त्यही भएर मलाई किचनमा अल्छी लाग्छ क्या। बरु म भाँडा धुन चाहिँ जति धो भने पनि सक्छु, किचनमा भातसात पकाउनु चाहिँ मलाई मन लाग्दैन, किनकि मिठै हुँदैन अनि मलाई अल्छी लाग्छ। ओके ल धेरै बोलेँ। पकाउँदैछु, यहाँ सबै रेडी पार्दैछु। मैले गीत सुन्दैछु नि, यो गीत चाहिँ पहिला हामी होस्टेलमा हुँदाखेरि सुन्थ्यौँ क्या कति धेरै। अब त्यति बेला त मोबाइल पनि हुँदैन थियो नि त, त्यो टिकटिके फोनमा आमामा भिडियो हेर्ने, यस्तो गीतहरू सुन्ने। अनि त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो गीतहरू हुन्थ्यो, भिडियो पनि ओरिजिनल हुँदैन थियो क्या। त्यति बेला चाहिँ कोरियन भिडियोहरू हुन्छ नि, कोरियनको त्यो मुभीहरूको क्लिपहरू हालेर यस्तो बनाएको हुन्थ्यो क्या। हामी त त्यस्तो कति हेर्थ्यौँ, जस्तै त्यो अरू गीतहरूमा पनि गीत चाहिँ नेपाली हुन्छ नि, भिडियो चाहिँ कोरियन क्या। अब कोरियन त प्रायः जस्तो लभ स्टोरी हुन्छ नि, कति मन पर्छ हामीलाई त्यस्तो। त्यही भएर अहिले त्यो होस्टेलको दिनहरू सम्झिँदा यस्तो गीत सुन्दा कति मजा लाग्छ क्या मलाई चाहिँ। अनि मैले चाहिँ आजकल यस्तो यस्तो गीतहरू कति डाउनलोड गरेको छु। त्यही भन्नलाई मैले क्यामेरा पनि अन गरेको थिएँ। सम्झना मात्र रह्यो, सपना सबै ओझेल पर्यो। आउँछ क्या गीतहरू आउँछ अरे क्या। ल अहिले फेरि कपिराइट लाग्छ, यस्तै हुन्छ। अस्ति कति कपिराइट लागिसक्यो, अब म अफ गर्छु। ओके, बनाउँदैछु नि यहाँ मासु भुटेको तेल, यो डायमन्डबाट त निस्किन्छ नि, त्यहीँबाट तेल निस्किन्छ। मैले नि अलिकति हालेको थिएँ, झन् तेल धेरै भएछ नि। यसरी तेल निकालेर प्याज पनि हालिसकेको थिएँ नि त, त्यही भएर यसरी च्यादानीमा निकाल्यो भने चाहिँ अब त्यहाँ प्याजहरू छानिन्छ अनि फेरि त्यहीँ नै हाल्दा हुन्छ नि, त्यही भएर म चाहिँ यसरी गर्दैछु है त साथीहरू। पकाउँदैछु यहाँ अघि मसलाहरू टमाटरहरू सबै हालिसकेँ, भुटेर पनि तेल धेरै भएर अघि यहाँ तेल निकालेँ कि खाना पनि बसाएँ। अब यहाँनिर साग अलिकति साग पनि पकाउँ भनेर साग पनि चलाउँदैछु। लगभग पाकिसक्यो तरकारी। ल हेर्दै नखाम नखाम जस्तो भयो। तरकारी पाक्यो, दाल हिजोकै थियो, दाल तताउँदैछौँ, खाना पाक्यो। अब यो खाना अलिकति यहाँ मिसाउनुपर्छ, हिजोको बासी खाना हो। यो साग पनि पाक्यो। अनि के भन्नु लाग्यो भन्दा मैले जब म भान्सा गर्छु नि, मलाई त्यस्तो सनाक्सरी हुनुपर्छ क्या, यहाँ सबै, यहाँदेखि यहाँ सबै। कोही कोही कोहीले भन्दा नि केटा मान्छेहरूले गरेको भान्सा त प्राय प्राय जस्तोले त्यस्तै नै हुन्छ। 99% केटा मान्छेहरूले भान्सा गर्यो नि यही मसलाको भाँडा यहीँ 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 यहाँ गजङ गजङ हुन्छ नि। केटी मान्छे नि एक दुईजना त्यस्तो हुन्छ नि, जस केटा मान्छे चाहिँ धेरै हुन्छ। मलाई चाहिँ त्यस्तो म सक्दिनँ। को को हुनुहुन्छ यस्तो क्लिन चाहिने? र त्यही हो, एउटा यहाँ मोबाइल हेरेको यिनीहरूको हेजी हेजी टोइलेट गरेछ, सुवाको आइछ अरे। अनि पानी खाएपछि आएछ नि सुवाको झन् राम्रो हो नि। खाना नखाने भन्दैछ कि बिहान दुधको चिया खाएको थियौँ, अनि उनीहरूको लागि भनेर त्यत्रो मुटु अनि जाते कता कता खोजेर ल्याएको, अनि खाना नखाने भन्छ, यस्तो छन् मेरो बच्चाहरू। ल अब लगभग खाना भइसक्यो, अब खाना खानातिर लाग्नुपर्छ। यो चाहिँ घरबाट ल्याएको अरे, अस्ति बहिनीले भन्छ माथि हाम्रो घरबाटै क्या, हाम्रो गाउँबाटै ल्याएको अरे। यो चाहिँ अब यहाँ माथिबाट छरर छर्किने, सबै यहाँ हालौँ। खाना रेडी भइसकेको छ, तरकारी यस्तो भएको छ। अनि अब हामी खाना खान्छौँ।
म त यो मात्र खाने, यो मात्र।
खाना चाहिँ उता रुममा गएर खाने अरे, अनि त्यही भएर अब
म हेपा खाँदिनँ, म हेपा खाँदिनँ म।
यहाँनिर पस्केर अब उता लगेर खान्छौँ। ल मैले के भन्नु आँटेको कस्तो बिर्सेँ यार। तरकारी त्यस्तो मिठो मिठो देखाएको छ, भइहाल्यो बाका नाच्नु।
म त यो मात्र खाने।
हेजीले नखानेले खाना। उतै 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 आउँछौँ हामी उतै। यिनीहरू हेर मोबाइल किन मोबाइल। फाइनली खाना खाने बेला भयो ल। यिनीहरूले त खाना नखाने अरे यिनीहरू।
म फर्स्टमा खान्छु।
खामै खामै।
मिठो छ।
मासु साग भात।
ल खायौँ है। डायमन्ड।
डायमन्ड।
आज हामी चारजना मात्र छौँ क्या यहाँ। यिनीहरूले चाहिँ खाना नखाने र नि एकै ठाउँमा लगाइदिएको। खाए कति खान्छ, नखाएको अब हामीले खानु होला होइन। ल अब खाना आएर भेटमा चाहिँ धेरै बोल्नु हुने। बच्चाहरूले र यस्तै छोडेकै यो बच्चाहरूलाई त जति माया गरे पनि खत्तमै हुन्छ। कहाँ कहाँ खोज्नु गएको थाहा छैन, नपाएर कतिवटा पसल डुलेको मामला सोध्थे नगर्नु चाहिँ। खाना खाएर सक्यौँ, ल अब उठ्छौँ।
तपाईँ मेरो कब्जामा हुनुहुन्छ अब।
किन पारेको अनि?
दिनु परेन।
अनि यो के गरेको?
ए, नदेखाउनु नि, के पनि बोल्ने।
अनि के त नि, मेरो छोराछोरी म चाहिँ हिँडेको माथि, किनकि घाम लागेको छ। छिटो गएर लुगा त धुनु पऱ्यो नि, परेन लुगा धुन, घामको मुखको छोपेर लुगा धुनु पऱ्यो। त्यही भएर अब हामी तिनजना चाहिँ हिँडेको हाम्रो रुम। ल यहाँ बहिनी मात्र छ। मलाई कस्तो भ्लग बनाउनु मन लाग्यो कि, किन भन्दाखेरि कति राम्रो हो क्या यो पानी परेपछि आकाश यस्तो राम्रो हुन्छ कि। अनि कस्तो भ्लग बनाउनु मन लाग्यो त झन् यो यस्तो ग्रिन, ओ my goodness. अनि यो दुईजना चाहिँ खत्तम। त्यही भएर ल कस्तो मजाको आकाश हो क्या।
अघि मान्छे थियो नि।
यो मेरो फुच्चीले चाहिँ के भन्नु भने हामी त्यहाँबाट आउँदै थियौँ क्या, अनि एउटा केटी रहेछ एउटा आइमाई, उसको चाहिँ मेन्टल अलिक ठिक ठाउँमा रहेनछ क्या, अलिक बोल्न पनि जिब्रो नलाग्ने रहेछ। खै के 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 भन्यो भन्यो, म त अनि मलाई त थाहा छैन। अनि के भनेको यसो यसो भनेर भनेको, यो घरमा नबस्ने तपाईँहरू, यो होइन तपाईँको नाम यो होइन भन्छ, होइन भनेर भनेको, मलाई त थाहा थिएन। अनि त्यहाँनिरको दिदीले पो त्यो के भन्नुभएको दिदी उहाँले भनेर भनेको, होइन होइन चुपचाप जानु जानु भनेर भन्नुभयो। अनि चुपचाप हिँड्यो, बल्ल चाहिँ ए यस्तो रहेछ भन्ने थाहा भयो क्या। मान्छेहरू कसरी हुन्छ होला त्यस्तो अरे क्या। ल रुम आइपुग्यो, धुने लुगाको चाङ यहाँ मात्र होइन, बाहिर बास्केटमा पनि छ। मेरो छोरीलाई चाहिँ के भएर आउँदा आउँदा टाउको दुखेर कहिले भमिट आउन आँट्यो, के के हुन्छ हुन्छ बच्चालाई भोलिदेखि इक्जाम चाहिँ मेन कुरा त। ल म चाहिँ फटाफट नो रेस्ट लुगा धुन गइहालेको। अब ल लुगा धुन चाहिँ अघि चढेको म माथि, सबै सरफमा सुरु गरिसकेँ, अब पखाल्न मात्र बाँकी छ। अब एकछिनमा पखाल्छु। अनि घाम त जान्छ कि क्या हो, घाम त त्यति साह्रो छैन। उफ, यो घाम गयो भने त स्कुलको भोलि लाउने ड्रेस पनि धोएको छु, सुकेन भने के गर्नु होला भगवान्, गाह्रो छ गाह्रो। ल अब चाहिँ गीत सुन्दै लुगा धुने, किनकि ब्याट्री थिएन अनि चार्ज गरेको थिएँ। यत्रो लुगा उगाउँदैसम्म त मार्नुसम्म त ब्याट्री पनि भइसकेको छ। अब गीत सुन्दै लुगा धुने अब चाहिँ। ओके, अब चाहिँ लुगा पखालेर भेटौँ न एकैचोटि, घाम जान्छ धेरै बोल्नु हुन्न। ल ल है त साथीहरू, बल्ल लुगा धोइसकेँ, आनन्द भयो लुगा धोएर, आनन्द भयो। के भन्नु, फेरि नुहाइन्छ, फेरि लुगा थुप्रिन्छ, त्यही त हो। कहिले हुँदैन आनन्द लुगा धुन त, जस्तो धोएको एकछिन चाहिँ आनन्द हुन्छ। बच्चाहरूलाई पढाउनु पनि छ, एकचोटि झप्पै निन्द्रा पनि लागेको छ, सुत्नु कि बच्चाहरूलाई पढाउनु कि के गर्नु। भोलि बिहान त झन् भ्याइँदै भ्याइँदैन। यस्तो चिम्टी यसलाई के भन्छ, पेक्स न, यो पेक नपुगेर यसरी क्या यहाँ socks double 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 यसरी सक्स सुकाउनु परेको छ। जति किनेर ल्याए पनि नपुग्ने यो उसमा के यो हुन्डरीको टाइममा त अस्ति एक प्याकेट किनेर ल्याएको, त्यो पनि अझै नपुग्ने रहेछ। धेरै लुगा धुँदा त्यस्तै हो, त्यही भएर धेरै थुपारेर राख्नु हुँदैन क्या, अलिअलि हुँदै धोइहाल्नुपर्छ अनि आनन्द हुन्छ आफूलाई पनि हुन चाहिँ। खै अब त्यस्तै हो त्यस्तै हो। यो अस्ति म बिरामी हुँदादेखिको लुगा थुपारिराखेको थिएँ, तल जाँदाखेरि बहिनीको लुगा लगाएको थिएँ, त्यही बहिनीको लुगा ल्याएर त्यहाँदेखि थुपारेको थुपारेँ। आज बल्ल धुन पाइयो, तर के छैन, Where is sun? घाम छैन, my God, पानी पर्ला जस्तो भएको छ। ड्रेस पनि, स्कुल ड्रेस पनि यहीँ छ, सुकेन भने के गर्नु होला, के गर्नु होला भगवान्, गाह्रो छ त। ल अब के के हुन्छ, केही न केही त होला नि, एउटा न एउटा उपाय त होला, हो कि होइन। ल अब चाहिँ तल जान्छु। गुरुना टाउको दुख्यो टाउको दुख्यो भन्थ्यो, अब गएर हेर्नु पऱ्यो, साह्रै भारे छ भने मेडिकल त लानै पऱ्यो। ल है साथीहरू, लास्ट जाडो छ, लास्ट जाडो छ। यसरी ब्ल्याङ्केटमा गमलुङ्गै सुत्नु पऱ्यो, बच्चालाई पढाएको छैन। अब एक निन्द्रा चाहिँ सुत्छु सुत्छु। भर्खर भ्लग एडिट गरेँ आजको लागि, भ्लग एडिट गरेपछि चाहिँ आनन्द हुन्छ क्या। सुतेर उठेको भोकले त मर्नु भयो त, के साह्रो भोक लाग्यो। चना र भात खाने, अस्ति बनाइराखेको चना थियो त्यही बहिनी चाहिँ पढ्दैछ। अब हिजोकोलाई पढाउनु पर्ने, खोइ के हो के हो। बच्चाको त इक्जाम जस्तो पनि छैन, पहिला पहिला हामीले इक्जाम भनेपछि आमामा कति डर लाग्छ। आजकलको बच्चाहरू के हो के हो। अब चाहिँ यहाँ हेजीलाई यहाँ म्याथ प्र्याक्टिस गराउँदैछु अलिअलि। सबै आउँछ आउँछ भन्छ नि, एउटा एडिसनलवाला दिएको त त्यही अगाडिकै बिगारिदिएर यस्तो ओभर हुन्छ यो ओभर, यसको ओभर हुनुले अझ आउँछ अरे अगाडिकै यो फर्स्टकै बिगारिरह यहाँ बेसी। ल अब यहाँ अलिअलि म्याथ प्र्याक्टिस गराउँछु। ऊ एउटा चाहिँ त्यहाँ सुतिरहेछ, खोइ मेन यहाँ पढ्नुपर्ने मान्छे चाहिँ त्यहाँ सुतिरहेछ।
कति बेला गुलु नपढ्छ हौ कुन्नी। अब बाहिर भाइ पनि बाहिर पढ्दैछ, यसलाई नै अब यहाँ प्र्याक्टिस गराउँदैछु। त्यही होला, अरू त केही पनि छैन अपडेट। म चाहिँ अलिअलि मोबाइल पनि हेर्नु पऱ्यो नि त कहिले काहीँ, अब हेडफोन लगायो भने डिस्टर्ब हुन्छ, त्यही भएर हेडफोन लगाइरहेको छु। म चाहिँ लेखेर दिन्छु गर्नलाई, अनि उसले सल्भ गर्छ, मैले चेक गर्छु, फेरि लेख्नलाई दिन्छु, सल्भ गर्छ अनि चेक गर्ने, त्यही त हो नि होइन, अरू के गर्नु, म्याथ प्र्याक्टिस भनेको त्यही होला। मेरो छानो पनि उठ्यो, तर अलिअलि तातो चाहिँ भएको छ, खोइ केही पढेको छैन। पढ्नुमा त उसले फोकस गर्नुपर्ने, दादाले भन्दा पढ्नु पनि मान्दैन, बिरामी पनि भयो ठ्याक्कै। के भएको, एउटा चाहिँ पढ्दै पनि छ, त्यहाँ खाँदै पनि छ। के खाम्सी हेजी?
मासु।
मासु मनपर्छ त्यस्तो?
मन पर्दैन, हड्डी नि छ।
अनि मेरो छोराछोरीहरू चाहिँ फल मासुभन्दा हड्डी भएको मासु मन पराउँछन् क्या दुवैले। अनि त्यही भएर मैले यहाँ के देखाउन लागेको भन्दाखेरि नि, मेरो हिजो गुलुहरूको लास्ट स्कुलको लास्ट डेमा अनि त्यो आजकल त्यो टिकटकमा नि, यो हिजो हो,
हिजो होइन, अस्ति। हिजो बिदा।
ए अस्तिको लास्ट दिन भनौँ न जे भए पनि, त्यही टिकटकमा ट्रेन्ड चलेको छ नि त्यो, अब जस्तै मोस्ट ब्युटिफुल अनि मोस्ट ट्यालेन्टेड अनि त्यस्तो त्यस्तो चलेको छ नि स्टुडेन्टहरूलाई त्यो यस्तो क्राउन जस्तो लगाइदिने। अनि मेरो छोरीले चाहिँ के पाएको रहेछ भन्दाखेरि मोस्ट ब्युटिफुलमा पाएछ क्या मेरो छोरीले चाहिँ। क्लासको ब्युटिफुल हो र तिमी?
जिन्दगी।
खाना नखाने किनकि भर्खर त्यत्रो चना र खाना खाएको छ, त्यही भएर अब झन् थप्यो भने त निस्किन्छ।
मोस्ट ट्यालेन्टेड त को?
मैले यहाँ मेरो छोराछोरीलाई एउटा गिफ्ट, एउटा एउटा गिफ्ट दिन आँटेको। यो दुइटा छ नि, एउटा हेजीलाई एउटा गुलुलाई हो क्या। यो मेरो र मेरो बुढोको हो, मेरो र कस्तो बोल्न नआएको, यो हेजीको बाबाको र हेजीको मम्मीको हो कि। फेरि एउटा रिसाउँछ हेजीको भन्यो भने, अब जो जेठा छ त्यसकै नामबाट बोलाउँछ नि त मम्मी बाबालाई होइन। अब जस्तै मलाई हेजीको मम्मी, हेजीको मम्मी भन्नुहुन्छ नि, गुलुको मम्मी चाहिँ कसैले भन्दैन भनेर भन्छ क्या उसले चाहिँ। ल अनि यो दुइटा चाहिँ एउटा हेजीलाई एउटा गुलुलाई, यो चाहिँ हाम्रो थियो दुईजनाको। यो चाहिँ के हो भन्दाखेरि यो ढोक रुपियाँ भन्छ, को कोलाई थाहा छ थाहा छैन होइन। ढोक रुपियाँ भनेको चाहिँ राईहरूको मात्रै होइन, सबैको हुन्छ होला कमी यस्तो त, यस्तो कल्चर यस्तो चलन कसको हुन्छ थाहा छैन है। तर यो के हो भन्दाखेरि त्यो बे गरेर के हो थाहै छैन, कमी भन न यार। बे गरेर गएपछि खै के हुँदाखेरि यो ढोक रुपियाँ दिन्छ क्या, बुझ्नुभयो? त्यही हो, ढोक रुपियाँ दिन्छ। अब हेजी र गुलुलाई एउटा एउटै दिन आँटेको ल। वान फर गुलु, हेजीलाई, हेजी गुलुलाई मम्मीको कि बाबाको चाहियो?
मम्मीको।
ल मम्मीको, तिमीलाई बाबाको। ल खोल त,
के
त्यहाँ ढोक रुपियाँ भनेको त्यहाँभित्र के हुन्छ थाहा छ?
के?
लेटर हुन्छ क्या, लेटर लेखेर दिएको हुन्छ।
मम्मी।
खोलेर पढ्ने ल दुइटैले।
कस्तो नखुल्ने।
खेर हेजीले खोलेको कति त्यो सिन्का हुन्छ, त्यहाँ सिन्का नि के रहेछ?
मम्मी, 10 रुपिस।
ए 10 रुपिस पो रहेछ।
खै त मेरोमा त के पनि निस्केन। कस्तो के पनि निस्केन।
खोल्न जान्नु छैन भगवान्,
कति रुपियाँ? 10।
त्यस्तो केही पनि हुँदैन, पुरानो नयाँ उसलाई चाहिँ पुरानो पऱ्यो, दादालाई नयाँ अरे। हो त्यो ढोक रुपियाँ भनेको चाहिँ त्यहाँभित्र चाहिँ 5 रुपियाँको नोट कि 10 रुपियाँको नोट त्यस्तो हालेको हुन्छ क्या, बुझ्नुभयो? त्यही हो हाम्रो राईहरूको चाहिँ बे गरेर गएपछि त्यस्तो खोइ के साइनो साइनो छुट्याउन आउँदा के गर्दाखेरि कमी भन न यार।
मलाई 100 रुपियाँ मिलेको भए
त्यस्तो ढोक म त अब झन् म त भर्खर भन्नाले जस मलाई त यस्तो बारेमा थाहा हुँदैन, अब बहिनीहरूलाई त थाहा हुन्छ नि त, उनीहरू त अब पहिलेदेखि उतै घरमा बसेको यताउति हो नि त, त्यही भएर उनीहरूलाई थाहा हुन्छ, त्यही भएर मैले उसलाई सोधेको ल। बच्चाहरू पढ्दैछन् हो, त्यस पछाडि उयो बहिनी पनि यहाँ पुरै होमवर्क गर्दैछ पुरै। अब चाहिँ सुत्नुपर्छ। म यहाँ बेड मिलाउनलाई बेडमा चढेको थिएँ। ह्यान्डराइटिङ मलाई चाहिँ मेन कुरा चाहिँ बच्चाहरू पढोस् नपढोस् के हो थाहा छैन, ह्यान्डराइटिङ चाहिँ एकदम गुड हुनु पऱ्यो क्या मेरो लागि चाहिँ, ह्यान्डराइटिङ चाहिँ पर्फेक्ट हुनु पऱ्यो।
छिटो न मम्मी, मलाई बेडको याद आइसक्यो।
अरू बेलामा चाहिँ आमा म कति बेलासम्म नसुत्ने मान्छे आज पढ्नु परेपछि उसलाई बेडको याद आयो अरे, मलाई आउँछ मलाई आउँछ भन्दै कति धेरै मिस्टेक गरेको थियो।
छिटो नखाने। आ म चाहिँ सुतेँ।
अब चाहिँ भ्लग इन गर्नलाई मैले क्यामेरा अन गरेको, ल भ्लग इन गर्छु ल। आज स्याटरडे भएर पनि त्यस्तो खास चाहिँ केही पनि भएन, लुगा सुगा धुने यताउति भयो, ड्रेस माथि सुकाएको छ, ड्रेस पनि सुकेको छैन, भोलि के ड्रेस लगाएर स्कुल जानु थाहा छैन, ब्ल्याङ्केट ओढ्दै सुत्ने खालको दिन भएको छ। अनि के गर्नु चाहिँ क्या, भोलिदेखि बच्चाहरूको इक्जाम छ, भोलि बिहान उठेर फर्स्ट अफ अल गइन्छ जुम्बा, आएर बच्चाहरूलाई अलिक पढाइन्छ होला, भोलि हेरौँ के हुन्छ।
म चाहिँ छिट्टै।
एका पढाइन्छ भोलि त नुहाउनु पनि पर्ने छ भगवान् छे।
को चाहिँ?
देखि म कहिले काम नगर न गुलु, ल, बहिनी चाहिँ त्यहाँ पढ्दैछ, त्यही भएर चाहिँ बत्ती बालेको छैन मैले पनि। ल, मैले भ्लग एन्ड गरेको अब चाहिँ। ल, okay, bye bye, good night, have a sweet dream. Thank you for watching our videos and thank you for supporting us. Okay, bye bye.